रासोपाले 2/3 ल्यायो यतिखेर, अब सरकार बन्ने प्रक्रियामा छ। अझै सरकार बन्नलाई लगभग एक हप्ता जति लाग्ने जस्तो देखिएको छ। यो बीचमा विभिन्न बहसहरू भइरहेको छ, टीका टिप्पणीहरू भइरहेको छ, शङ्का उपशङ्काहरू पनि उत्पन्न भइरहेको छ। हुन त यस्ता शङ्काहरू उत्पन्न हुनै नपर्ने हो। जुन किसिमले रासोपाले बालेन शाहलाई नै प्रधानमन्त्रीको रूपमा अघि सारेर नै चुनावमा होमिएको थियो, अहिले चुनावमा 2/3 ल्याइसकेपछि अब प्रधानमन्त्री बालेन शाह बन्ने कुरामा पनि शङ्का उत्पन्न भइरहेको छ। यसै सन्दर्भमा हिजो बालेन शाहको दाहिने हात भनेर चिनिएको, अझै सिपाही भनेर चिनिएको राजु पाण्डेले पनि रवि लामिछाने पक्षका नेताहरूलाई झपारे जे पाइ नबोल्न भनेर चेतावनी पनि दिए। यो किसिमले रासोपाभित्रको अन्तर्द्वन्द्व अब सुरु भइसकेको, सतहमा आइसकेको जस्तो स्थिति देखिएको छ। कसरी हेर्नु भएको छ तपाईँले? यो अवस्था हुनुपर्ने हो? जनताको आशा भरोसा विश्वासलाई यिनीहरूले के गर्न खोजेको हो रासोपाले? अब
हाम्रो राजनीतिको दुर्भाग्य यही छ क्या, हामी कहाँमा जो पोलिटिक्समा आउँछन् एउटा आस्था, निष्ठा र चरित्र लिएर आउने मान्छे बहुत कम छन्। सबै आफ्नो मौका छोप्नको लागि आउने हो। त्यसैले आफ्नो स्वार्थले गरिदिँदाखेरि देश यसरी बिग्रेको हो। हामी कहाँमा राजा महेन्द्रको पालामा मात्रै कसैले विरोध गर्दैन थियो, त्यस कारणले एउटा निर्विवाद किसिमको एउटा राष्ट्र चल्यो, विकास पनि गर्यो। हामीले अहिलेको यो नयाँ पार्टी जो युवा छन् यति त बुझेका होलान् भनेर हामीले अपेक्षा गर्नुपर्छ। अहिले नै हामीले कमेन्ट गरेर तिनीहरूलाई निरुत्साहित गर्नु हुँदैन। तिनीहरूको जुन फाटो अगर छ भने पनि त्यसलाई टालिदिनेपट्टि लाग्नुपर्छ, त्यसलाई अझ बढाउनेपट्टि त लाग्नु हुँदैन। बुद्धिमानी त्यो होइन। अहिले हाम्रो देश मात्रै होइन, दुनियाँ नै एउटा विकराल समस्यामा लपेटिएको छ, होइन? खाडी युद्धले गर्दा हरेक दिन खाडी युद्ध झन् चर्को भएर आइराखेको छ, झन् जटिल भएर आइराखेको छ। हरेक दिन केही न केही नयाँ परिवर्तन आइराखेको छ। अब बिस्तारी बिस्तारी फ्रान्स र बेलायत पनि त्यो युद्धमा तानिसक्यो, होइन? हाम्रा पनि 18 लाख त्यहाँ भाइ बिनाहरू छन्, तिनीहरूको हामीहरूले सुरक्षा र भविष्यको विषयमा सोच्नुपर्ने हो नि त। यस्तो अवस्थामा राष्ट्रिय एकता सबैभन्दा जरुरी चिज राष्ट्रिय एकता हो, राष्ट्रिय सहमति हो। त्यो बेलामा अगर हामीले गरेनौँ भने हाम्रो सबै चिज ध्वस्त हुन सक्छ, हामी देशै ध्वस्त हुन सक्छ। त्यसकारण मेरो विचारमा हामीले यस्तो कुरा उठाएर, विश्लेषकहरूले पनि उठाएर यसलाई हामीले इम्पोर्टेन्स दिनु हुँदैन। यसलाई बरु सल्लाह दिएर तिमीहरू जति छिटो हुन्छ सरकार बनाऊ। अहिले सरकार बनाउन पनि अझै 10 दिनको टाइम लाग्छ भन्दैछन् हो कि। यसैसँग मेरो चाहिँ विमति छ यसमा। किन विमति छ भने अहिले भारतमा खाना पकाउने तेल ग्यासको हाहाकार छ।
नेपालमै सुरु भइसक्यो नि, भारतको के कुरा गर्नु?
म किन भारतबाट आउँदैछु भनेदेखि भारतमा हाहाकार हुनु भनेको हामी कहाँमा हाहाकार हुनु हो। फेरि मैले भारतसँग जोड्नु पर्ने कुरा त के हो भने हाम्रो ग्यास त्यहीँबाट आउँछ, त्यहाँ भएन भने हामीलाई कसरी आउँछ? अर्को ठाउँ त छैन हामीलाई ग्यास आउने, हो कि होइन? ग्यास आएन, तेल आएन, मतलब पेट्रोल डिजल आएन भनेदेखि त हाम्रो सामान महँगो हुने भयो, कालाबजारिया बढ्ने भयो, यहाँ चाहिँ मान्छेलाई दुःख पाउने भयो। त्यस्तो अवस्थामा हामीले छिटोभन्दा छिटो सरकार गठन गरेर एउटा पूर्ण अधिकार भएको सरकारलाई देश जिम्मा दिनुपर्छ। यो छिटो गर्नुपर्ने, यो किन ढिलो गरिराखेको छ? कहीँ यसमा एउटा ढिलो गर्ने षड्यन्त्र त होइन। किनभने जब कङ्ग्रेसको महाअधिवेशनको मुद्दा उसमा गयो, यो निर्वाचन आयोगमा गयो, त्यस बेला उनीहरूलाई त निर्णय गर्न केही घन्टा मात्रै लाग्यो नि। नियमले चाहिँ 1 महिना लाग्नुपर्ने हो। यहाँ चाहिँ नियम लगाउने, आज समानुपातिकको मतगणना त सिद्धिसक्यो, हो कि होइन?
सिद्धियो,
अहिले हिसाब निकाल्नु पर्यो भनेदेखि ट्याक ट्याक गरेर कम्प्युटरमा हिसाब गर्ने हो भने सबैको निक्लिन्छ, कति महिला चाहियो, कति कुन क्लस्टरमा चाहियो, त्यो सबै निक्लिन्छ।
निक्लिसक्यो।
त्यो तुरन्तै अहिले हरेक पार्टीको हेड अफिसमा, केन्द्रीय कार्यालयमा पठाएर 24 घन्टाभित्र लिस्ट देऊ, हामी प्रमाणपत्र दिन्छौँ भन्न केही घन्टाको कुरा छ यो। किन 10 दिन लाग्दैछ? 10 दिनमा यो सरकार, अहिलेको जुन सुशीला सरकार छ, यसको काम सिद्धिसक्यो नि।
हो,
चुनाव गर्न आएको, चुनाव सिद्धिसक्यो। अब यसले ठुलो कुनै निर्णय गर्दैन, गर्न पनि सक्दैन। त्यस्तो अवस्थामा हामीले छिटोभन्दा छिटो गर्नुपर्ने हो। किन ढिलो भइराखेको छ? अब यस्तो जति ढिलो भयो यस्तै हल्लाकोले ठाउँ पाउँछ।
अभागीलाई खाने बेलामा रिस उठ्छ भने जस्तै भइरहेको
त्यो मात्रै होइन, हामीलाई दशा लागेको छ, देशलाई दशा लागेको छ, समस्याले घेरेको छ। यस्तो अवस्थामा हामीले दायाँ बायाँ नसोचिकन एउटा पूर्ण रूपले निर्वाचित सरकार केही घन्टाभित्र दिन सक्नुपर्छ, इमर्जेन्सी गर्नुपर्छ। यो इमर्जेन्सी हो। किन यिनीहरू ढिलो गरिराखेको छ? अब अहिले स्वतन्त्र पार्टीभित्र अघि भाइले सुरु गर्नुभयो कि राजु पाण्डेले नै झपाडे भन्ने कुरा हुन्छ। त्यो झपाड्ने अधिकार त दिएको होइन जनताले। त्यहाँ गएर छिटोभन्दा छिटो जनताको समस्या समाधान गर्नको लागि हो। त्यसैले जति ढिलो भयो त्यति यो सरकारमाथिको जनताको विश्वास घट्छ। त्यो चाहिँ गर्न दिनु हुँदैन। मेरो पहिलो कुरा त्यो। दोस्रो कुरा, हामीहरूले एउटा अभियान चलाएका छौँ, राष्ट्रिय सवाल भन्ने, त्यसको च्यानल पनि छ। त्यसमा हामीले यो अभियानमा जोडिनको लागि क्युआर कोड हामी हरेक इन्टरभ्यूको लास्टमा दिन्छौँ, राष्ट्रिय सवालमा त डेली दिन्छौँ। केही हामीसँग जोडिएका महानुभावहरू हुनुहुन्छ, उहाँहरूको नाम भन्न मलाई जरुरी सम्झे। एकजना बेनामी हुनुहुन्छ, एकजना रञ्जना गौचन हुनुहुन्छ, your cosmetic shop भन्ने छ, अनि राजेश गुप्ता हाम्रो डेली हुनुहुन्छ, सूर्य भगत श्रेष्ठ हुनुहुन्छ, मदन कृष्ण गमाल हुनुहुन्छ, भुवनेश्वर श्रेष्ठ हुनुहुन्छ। यहाँहरूलाई धन्यवाद दिँदै अरू हामीसँग जोडिएर हाम्रो अभियान अगाडि बढाउन मद्दत गर्नुहुन्छ भनेर हामीले आशा लिएको छौँ। ल,
अब बालेन शाह प्रधानमन्त्री हुनलाई अझै 10 दिनभन्दा बढी नै लाग्ने जस्तो त देखि नै हाल्यो। तर अब अहिले अन्तर्राष्ट्रिय मिडियाहरूले पनि बालेन शाहलाई नै प्रधानमन्त्री भएको भन्दै समाचारहरू पनि बनाइराखेका छन्। अब हिजो नरेन्द्र मोदीले धन्यवाद के अरे बधाई दिएको कुरा त आइ नै गयो। नरेन्द्र मोदीले प्रधानमन्त्री बन्न लागेको हिसाबले चाहिँ बालेन शाहलाई र रवि लामिछानेहरूलाई शुभकामना दिएको थिए। त्यो शुभकामना पोस्टमा बालेन शाहले रिप्लाई गरे, प्रतिक्रिया दिए, कमेन्ट गरे भनौँ। उहाँले कमेन्ट गर्दै नरेन्द्र मोदीजीलाई उहाँले प्रधानमन्त्रीकै हैसियतमा रिप्लाई गर्नुभएको छ कमेन्ट बालेन शाहले। उहाँले भन्नुभएको छ, धन्यवाद नरेन्द्र मोदीज्यू, हामी तपाईँहरूसँगको यो सम्बन्धलाई विकास निर्माणको लागि यताउतिको लागि अझै सुदृढ बनाएर लाने विश्वास व्यक्त गर्न चाहन्छौँ र साथै तपाईँहरूलाई पनि त्यो के के विश्वकप जितेकोमा बधाई छ भनेर उहाँले कमेन्ट पनि रिप्लाई गर्नुभएको छ। बालेन शाहले प्रधानमन्त्रीको हैसियतमा कमेन्ट रिप्लाई गर्न थालिसके, यता प्रधानमन्त्री बन्ने टुङ्गो लागेको छैन। के हो यो कुरा चाहिँ?
हिजो यस विषयमा हामीले कुरा गर्दा मैले के भनेको थियो भने मोदीजीले दुवैजनालाई पर्सनली फोन गरेको छ, होइन, रविलाई पनि गरेको छ।
हो
त्यसको अर्थ तिमीहरू नछुट्यौ, मिलेर अगाडि जाऊ भन्न खोजेको हो क्या। मोदी यस्तो डिप्लोमेटिक सन्देशहरूमा हरेक शब्दको वेट हुन्छ, अर्थ हुन्छ, हामीले अर्थ बुझ्नुपर्छ। एउटा त्यो हो। अर्को कुरा चाहिँ उनले शान्ति र स्थिरतामा दृढ समर्थन छ भनेको छ। पहिले सुशीलाजीलाई अटल भन्ने शब्द राखे।
अटल
दृढ भनेको मतलब योभन्दा बाहिर तिमीहरू नजाऊ है भन्ने कुरा हिजो पनि हामीले भनिसके। अब बालेनजीको जुन अहिले तपाईँले भन्नुभयो भाइले, त्यो अलिकता डिप्लोमेटिक भाषा भएन कि भन्छु म।
बालेनको।
बालेनको जसरी धक फुकाइदिएको हो, हिजो मोदीले पर्सनली फोन गरेपछि धक फुकाइदिएको हो क्या मान्छेलाई, आफूभन्दा ठुलो मान्छेहरूसँग, आफूभन्दा पावरफुल मान्छेसँग बोल्नलाई अलिकता धक फुक्दैन। तर जुन किसिमले गरेको छ होइन, एउटा your excellency भनिदिएको र थपिदिएको भए पनि हुने थियो होइन, अनि अलिकता पोलाइटली होइन धन्यवाद दिएर हामी पनि हाम्रो पुरानो सम्बन्ध छ त्यसलाई अगाडि बढाएर शान्ति र स्थिरताको लागि हामी मिलेर काम गर्नुपर्छ भनेर भनेको भए मोदीकै चाहनालाई समातेर त्यसको रेफरेन्स दिएको भए अलिकता राम्रो हुन्थ्यो होला।
उहाँले नेपालीमै लेख्नु भएको छ, नरेन्द्र मोदीले इङ्ग्लिसमा जुन बधाई दिनुभएको थियो उहाँले नेपालीमै शब्द भाषामै त्यसरी कमेन्ट गर्नुभएको छ बालेन शाहले।
ठिक छ, त्यो केही फरक पर्दैन, भाषाले केही फरक पर्दैन।
भाषाले केही फरक पर्दैन,
आफ्नै भाषामा दिँदाखेरि पनि अब त्यहाँ अनुवाद गरेर भनिदिने छन्। त्यतिको नेपाली मोदीजीले बुझ्छन् पनि, किनभने यहाँ 1-2 वर्ष बसिसकेका छन्। यहाँ अहिले हाम्रा यी ठेलावाला भारतबाट आएकाले त नेपाली फर्र बोलेका छन् भने 2 वर्ष नेपाल बसेका मान्छेले त्यतिको नेपाली चाहिँ बुझ्छन्।
अब यो बालेन शाह र मोदीको या भनौँ नेपाल र भारतको सम्बन्धलाई लिएर पनि अब यहाँनिर केही मान्छेहरूको शङ्का उपशङ्काहरू उत्पन्न हुन थालेको छ। जुन किसिमले बालेन शाह यो अहिले प्रधानमन्त्री हुनुभन्दा अगाडि मेयर हुँदाखेरिमा र मेयर हुनुभन्दा अझै अगाडि ऱ्यापिङ गर्दाखेरिमा पनि उहाँले अलिकति एन्टी भारत किसिमका गतिविधि गरेको जस्तो देखिन्थ्यो। ऱ्यापहरू पनि त्यसरी नै भारतलाई अलिकति लक्षित गरेर, भारतलाई अलिकति डोमिनेट गरेर गाएको ऱ्यापहरू सुनिन्थ्यो। र मेयर भइसकेपछि पनि उहाँले त्यो जुन काठमाडौँमा हिन्दी चलचित्र चल्न नदिएको कुरादेखि लिएर त्यो आफ्नो मेयर कार्यकक्षको पछाडि ग्रेटर नेपालको नक्सा राखेको कुरादेखि लिएर चाहिँ अलिकति भारतप्रति बालेन शाह अलिकति आक्रामक छ, भारतलाई अलिकति चिड्याउने खालको छ भन्ने कुरा थियो। अब बालेन शाह प्रधानमन्त्री भएर आइसकेपछि यही कुराको चासो छ। त्यसै कारणले पनि यो जुन बालेन शाहको प्रतिक्रियालाई मोदीले दिएको धन्यवादलाई यति चासोको साथ हेरिएको हो, नत्र पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओलीहरूलाई दिएको, प्रचण्डहरूलाई दिएको बधाईलाई, शुभकामनालाई यति चासोको साथ हेरिँदैन थियो। अब बालेन शाहले के मोदीसँग यसरी नै अलिकति राष्ट्रवादी आफूलाई देखाउनको लागि भनेर अनेक अनेक हरकत गर्ने, नक्सा देखाउने यो गर्छन् होला कि मिलेरै होइन हामी सहकार्य गर्छौँ भनेर अघि बढ्छन् होला?
होइन, यो हामी कहाँमा नेपालमा राजनीति नै यहाँ राष्ट्रवादी हुनको लागि भारतलाई गाली गर्ने चलन छ त्यो गलत हो नि।
हो
तपाईँले आफ्नो छिमेकीलाई गाली गरेर तपाईँ छिमेकीसँग मिलेर बस्नै सक्नुहुन्न नि। आफ्नो घरमा तपाईँलाई जनता, आफ्नो देशमा तपाईँलाई त्यसमा वाह वाह भेटेला, पाउनु होला। तर अघि मैले भने नि, अब भारतमा ग्यास छैन भने यहाँ ग्यास हुँदैन। भारतमा कुनै समस्या पर्यो भनेदेखि त्यसको असर हामीलाई पर्छ। यस्तो हाम्रो सम्बन्ध भएकोमा बुद्धिमानी के हुन्छ भने त्यो सम्बन्धमा हाम्रो राष्ट्रियता जोगाएर अगाडि बढ्नु बुद्धिमानी हो नि त। अब anti Bharat, anti China, pro American भएर अबको दुनियाँ चल्दैन, त्यो सबैले देखिसक्यो। आज त्यहाँ इरानमा अहिले ऊ बेसी चाइनापट्टि ढल्कियो, रसियापट्टि ढल्केको हुनाले ऊ उदण्ड भयो क्या, दादा जस्तो भएर मैले यहाँ अरू मुसलमान देशहरूलाई जे गरे पनि हुन्छ भनेर सोचे। आज त्यसैको नतिजा छ। आज रसिया र चाइनाले गएर त्यहाँ लड्दैन नि त। भोलि हामीले त्यस्तो राजनीति गऱ्यौँ, इरानको जस्तो यहाँ राजनीति गऱ्यौँ र यहाँ हामीलाई अप्ठ्यारो पर्यो भनेदेखि भारत आइदिएन, चाइना आइदिएन भने तपाईँ गर्नु चाहिँ के? तपाईँको घरमा आगो लागेपछि त तपाईँसँग टाँसिएको मान्छेलाई आउन कर लाग्छ क्या। मेरो घरको आगो निभेन भने त्यो छिमेकीको पनि त डर छ नि, अनि आफ्नो घर बचाउनको लागि तपाईँकामा आउँछ। राजनीति पनि यस्तै हो। यो चिज बुझेर राजनीति गर्नु चाहिँ बुद्धिमानी हो। यी भाइहरू 21औं सदीका हुन्। अहिले यो जुन ढिलो भइराखेको छ मन्त्रीमण्डल बनाउनलाई, अझ पनि पुरानो सोचमा छौँ क्या। हामीसँग टाइम छैन। यो 21औँ सदीको टेक्नोलोजीले त्यसको समाधान दिएको छ। तपाईँलाई केही चिजको तपाईँलाई केही जवाब चाहियो भनेदेखि तपाईँले औँलाले एउटा बटन थिच्नुभयो भने त्यसको जवाब तुरन्तै आउँछ। त्यो तपाईँलाई जब सुविधा दिएको छ, अहिले भनौँ न तपाईँको कति भोट खस्यो के गर्यो, तपाईँले ट्याक ट्याक गर्नुभयो भने 1 मिनटभित्र कसको कति हो त्यसैलाई फेरि तपाईँले चाहिँ यो के अरे जुन क्लस्टर मिलाएर महिलाको 33% अर्को कुन क्लस्टरको त्यो गरिदिनु हो भने तपाईँलाई कम्प्युटरले एकै घन्टामा त तपाईँको सबै निक्लिएर तपाईँले चाहिँ त्यो कुरा 1 घन्टाभित्र हरेक सभापतिकामा पुग्छ। रिङ गरेर कन्फर्म गर्नुहोस् ल तपाईँ 12 घन्टाभित्र दिनुहोस् भनेर, अनि उनीहरूले बोलाउँछन्, एकैछिनमा उनीहरू कुरा गरिसकेपछि उनीहरूले पनि मिलाउँछन्। 12 घन्टा टाइम मोर देन सफिसियन्ट हो अहिलेको जुगमा। अहिले के अमेरिका र उसको इजरायलले त्यहाँ लडाइँ लडिराखेको छ, त्यहाँ के सोच्नलाई 10 दिन लाग्छ? 10 दिनमा त इरानले त स्वाहा पारिदिन्छ नि। त्यहाँ त इरानले कहाँ एट्याक गर्यो त्यो तुरन्तै 1 सेकेन्डमा त्यहाँ थिचेन, बटन थिचेन भनेदेखि त त्यसले त आएर खसेर त सिध्याउँछ नि, त्यसलाई त माथि नै इन्टरसेप्ट गर्नु पर्यो कि परेन? यस्तो युगमा हामीले समय खेर फालेका छौँ। यसले मान्छेको हामी नेपालीहरूकोमा त्रास जन्माउँदैछ। यो जानी जानी गरेको हो कि यी पार्टीहरूको मजबुरी हो कि? म त के सल्लाह दिन्छु बालेनहरूलाई भनेदेखि अब उनीहरूको सरकार आउँछ, यसमा कुनै दुई मत छैन। अब उनीहरूले भनेको कसैले पनि अटेर गर्न सक्दैन। त अहिले उनीसँग त्यो पावर आइसक्यो कि निर्वाचन आयोगलाई तपाईँ 1 घन्टाभित्र हिसाब निकालेर सबै कहाँ पठाउनुहोस्, अनि राष्ट्रपतिकामा गएर ल त्यो तुरुन्तै सरकार गठन गराउनुहोस्, यस्तो यस्तो अवस्था परिसक्यो, भू राजनीतिले हामीलाई टाइम दिँदैन, भोलि यहाँको महँगी बढ्दैछ, बेरोजगारी बढ्दैछ, हाम्रो 18 लाख त्यहाँ भाइ बहिनी छन्, त्यसको लागि सरकार तुरन्तै चाहियो भनेर भनेपछि त रातको 12 बजे पनि शपथ ग्रहण गर्नुपर्ने हो नि त, होइन? कङ्ग्रेसको मुद्दा 5 घन्टामा निर्णय गर्यो, हो कि होइन? रविको पासपोर्टको 2 दिनमा निर्णय गर्यो सर्वोच्चले, त्यो चाहिँ गर्न हुने, अनि यो चाहिँ किन गर्न नहुने? यही चाहिँ मान्छेलाई शङ्काको कुरा छ कि त यिनीहरूको पार्टीभित्रै कोही कारणले यो रोकिएको हुनुपर्छ, नभए यो सधैँ दिमागले रोक्ने होइन कि त भू राजनीतिले नै यहाँ रोक्न लगाएको हुनुपर्छ। जुन शक्तिले यो गराएको छ त्यही शक्ति हुनुपर्छ, नभए को छ त? हामीलाई त आजै सरकार चाहिएको छ नि। अनि
अब यो सरकार बनिसकेपछि पनि यो बालेन शाहहरूलाई असफल हुने छुट चाहिँ छ कि छैन? जस्तो भूराजनीतिले साथ दिएन भनेर एउटा बहाना बनाउने, अनि राष्ट्रिय सभामा हाम्रो मान्छे छैन त्यस कारणले हामी असफल भयौँ भनेर बहाना बनाउने, राष्ट्रपतिले हामीले भने मानेन भनेर बहाना बनाउने, त्यो भन्ने छुट छ कि छैन यसपालि यो सरकारलाई?
यहाँ केही चिजको छुट छैन। किन छुट छैन भने तपाईँले एउटा गल्ती गर्नुभयो, ढिलै मात्रै गर्नुभयो भनेदेखि भू राजनीतिले तपाईँलाई निलिसक्छ। तपाईँलाई बाढी आयो भने तपाईँ सामान बाहिर निकाल्न खोज्नुहुन्छ कि आफ्नो जिउ बाहिर निकाल्न खोज्नुहुन्छ? आफ्नो जिउ निकाल्नुहुन्छ नि। अहिले यहाँ भुइँचालो आयो भने तपाईँ यो क्यामेरा बोक्नुहुन्न, हो कि होइन? तपाईँ पहिले जिउ निकाल्नुहुन्छ, जिउ बचेन तपाईँ क्यामेरा बोक फेरि चलाउनुहुन्छ, तपाईँ भएन भनेदेखि क्यामेरा त चल्दैन। त्यस्तो किसिमको भूकम्प आइसकेको छ दुनियाँभरिमा। अहिले अमेरिका, चाइना, भारत, रसिया यिनीहरू रातभरि सुत्दैनन्, 24 घन्टा यिनीहरू काम गरिराखेको छ। हिजो हेर्नुहोस् त, जब त्यो खाने ग्यास पाएन, त्यहाँ दुई किसिमको रेट छ भारतमा, एउटा कमर्सियल र इन्डस्ट्रियल छ, एउटा चाहिँ गृहस्थ छ हामी आम जनताको लागि, त्यो चाहिँ सस्तो छ जनताको लागि, अरू चाहिँ एट कस्ट दिन्छ, परेको मोलमा, यसमा चाहिँ अनुदान दिन्छ क्या सरकारले। अब त्यो चाहिँ कमी नआओस्, बरु इन्डस्ट्रियल कमी आओस् भनेर हिजो निर्णय गरिसक्यो। उसका त रिफाइनरी छ, उसले बरु अरू चिज तिमीहरू रोक, ग्यास चाहिँ नरोक भनेर चाहिँ उसले आफ्नो जुन प्रोडक्सन छ ओभर टाइम गरेर डेढा बनाउने निर्णय लिइसक्यो। उसले त रातको 12 बजे लिएको छ, भारतले चाहिँ रातको 12 बजे लिन्छ, हामी चाहिँ 10 दिनपछि लिने, अनि हामी कहीँ सफल हुन्छौँ? यो गल्ती गर्दैछ। तपाईँहरूलाई नै भन्छु, किनभने तपाईँहरू नै यङ हो नि। मैले त सुरुदेखि नै तपाईँहरूको हातमा देश छ, यो देश तपाईँहरूको हो, यो भविष्य तपाईँहरूकै हो, हामी त तपाईँहरूको बुई चढेर बाँकी जिन्दगी कटाउने मात्रै त हो नि। त्यो तपाईँहरूले नै यो चिज भन्नुपर्छ कि तपाईँहरूले छिटो गर्नुहोस् भनेर। म त यहीँबाट आह्वान गर्छु बालेनलाई, रविलाई, एक घन्टा पनि ढिलो नगर, एक घन्टा पनि ढिलो नगर। अहिले नै निर्वाचन आयोगलाई फोन गरेर मलाई एक घन्टामा सबै पार्टीहरूको सभापतिहरूकामा, अब त मेलै जाने त हो नि, सबैको इमेल छ, हो कि, तुरन्त पठाइदिने। अरू सबै नेताहरूलाई फोन गरिदिएपछि त 12 घन्टामा चाहियो भनेदेखि आज राति सरकार गठन गर्न केले रोकेको छ? आज कमसेकम सरकार गठन गर्यो भने त्यसले एउटा लिगल स्ट्याटस पाउँछ र जनताको समर्थन छ। अब तपाईँ 10 दिनपछि गरेर सरकार बनाउनु भयो भने जनताको उमङ्ग उत्साह नै मरिसकेको हुन्छ, अनि तपाईँहरूपट्टिको एट्र्याक्सन घट्ला, त्यसले देशलाई नोक्सान पर्छ। मलाई त तपाईँहरूको भन्दा पनि मलाई देशको चिन्ता छ, देशलाई चाहिँ नोक्सान पर्ने गरिकन तपाईँहरूले गर्ने छुटै छैन। तपाईँहरूले गल्ती गरेर तपाईँहरूले सेकेन्ड चान्स चाहिँ पाउँदैन। जसरी यी पुराना नेताहरूले 35 वर्ष गल्ती गर्दै गर्दै पनि चान्स पाए, तपाईँहरूसँग चाहिँ त्यो चान्स छैन।
पटक पटक पाएका थिए।
किनभने भू राजनीति हाम्रो छेउमा आइसक्यो। इरान पछि अब चाइना डरले थरथर भइसक्यो, थरथर त नभनौँ, ऊ सशङ्कित छ।
सशङ्कित छ।
यहाँ नेपालमा आउँछ अमेरिका भन्नेमा छ, या भारतबाट चाहिँ मलाई अब मेरो पालो हो यसपछि भनेर उसले बुझिसकेका छ। त्यो हामीले पहिले पनि गऱ्यौँ, अब त्यो हामी कहाँमा कुनै दिन आउन सक्छ। त्यसभन्दा पहिले हामीसँग एउटा दह्रो सरकार र काबिल सक्षम मन्त्रीहरूको आवश्यकता छ। निर्णय गर्ने शक्ति तपाईँहरूमा छ, युज गर्नुहोस्, अनि तपाईँहरू सफल हुन्छ।
अब यो सर्वोच्चतिरको प्रधान न्यायाधीश, अब नयाँ प्रधान न्यायाधीश प्रधानमन्त्री सँगसँगै नयाँ प्रधान न्यायाधीश पनि आउने अब बेला भएको छ। हिजो त्यसै सन्दर्भमा 6 जना योग्य क्षमता पुगेको प्रधान न्यायाधीश बन्नको लागि क्षमता पुगेको व्यक्तिहरूको नाम संवैधानिक परिषदमा पठाएको छ। अब बालेन शाह नयाँ प्रधानमन्त्री भएर आउँदाखेरिमा प्रधान न्यायाधीश पनि फेरियो भनेपछि अब लगभग लगभग जुन सरकार हुन्छ त्यही सरकारकै इसारामा नै प्रधान न्यायाधीशहरू छानिने प्रचलन नेपालमा पुरानै छ। त्यस कारणले अब पहिलाको प्रधान न्यायाधीश पुराना पार्टीहरूको इसारामा छानिए पनि अब आउने प्रधान न्यायाधीशहरू चाहिँ बालेन शाहहरूको पक्षकै या बालेन शाहहरूको यो स्पिरिटलाई बुझ्ने खाले नै आउँछन् होला अनि न्यायहरू पनि त्यही अनुसारले दिन्छन् होला भनेर हामीले विश्वास गर्न सक्छौँ।
तपाईँहरूको हातमा सत्ता छ। तपाईँहरू जस्तो भाइले यस्तो कुरा गर्न मिल्छ? बालेन शाहले चाहेको होइन, नेपालीले चाहेको भन्न किन नसकेको? फेरि उही ओलीले चाहेको, शेरबहादुरले चाहेको, होइन त।
नेपालको परिपाटी नै यस्तै छ नि, यो व्यवस्थामा।
त्यो चेन्ज गर्नलाई तपाईँहरूलाई शक्ति दिएको हो नि हामीले त। तपाईँहरूको माइन्डसेटमा पनि त्यही रहेछ। अब बालेनले भनेको मान्ने कि कानुनले भनेको मान्ने नेपालको लागि चाहिएको छ। कहीँ गल्ती यो सरकारले, म के देख्दैछु यो टाइम अहिले तपाईँले यो प्रधान न्यायाधीशको कुरा निकालेको हुनाले यो जुन अबगाल आउने काम जति चाहिँ यही सरकारबाट गराएर बालेनले चाहिँ पहिलेकै सरकारले गरेको भनेर झारा टार्ने त्यो मौका नदिनुहोस्। अघि बालेनले नै को सरकारले नै निर्णय गर्नुपर्छ। अब सुशीलाको सरकार हाम्रो लागि उसले गरेको निर्णय जनताले मान्नु हुँदैन। उसको काम सिद्धिसक्यो, सरकार आइसक्यो। अब प्रधान न्यायाधीशले नयाँ सरकारकै नेतृत्वमा हुनुपर्छ। जे परिवर्तन हुने हो त्यो नयाँ सरकारकैबाट हुनुपर्छ। यो अब यो आयोगको जुन रिपोर्ट छ, नयाँ सरकारले नै गर्नुपर्छ।
हो, नयाँ सरकारले नै
यो टाइम जुन खेल खेल्दैछ, मलाई लाग्छ यसभित्रको षड्यन्त्र के हुन सक्छ भने यी चिजहरू चाहिँ आफूले भनेको अनुसार यही सरकारबाट गरायो भने त्यसमा जनताले मलाई दोष दिँदैन भन्ने कुरा आउँछ। यिनीहरूले गरे भनेदेखि चाहिँ यिनीहरूले गलत चिज र आफ्नो स्वार्थ अनुसारको चाहिँ यो रिपोर्टलाई बङ्गाएर चाहिँ अर्थ लगाए, सार्वजनिक गर्नु होइन, कारवाही गर्न थाले र प्रधान न्यायाधीश पनि त्यही अनुसारको गरे भनेदेखि त जनताले त मान्दैन, त्यो कुरा हुन सक्छ। अगर यो हो भने हामी जनता चाहिँ चनाखो हुनुपर्छ। त्यो हो भने हामीले त सबै अब प्रधान न्यायाधीश भनेको एउटा खम्बा हो नि त, हो कि हाम्रो तीनवटा शक्तिमध्येको एउटा शक्ति हो नि त।
खम्बा
उसले सरकारलाई डोमिनेट गर्न सक्छ, सरकारलाई सही बाटोमा ल्याउन सक्छ, त्यो पोस्ट हो नि त। त्यसमा खेलवाड गर्नु हुँदैन। सुशीलाजीको सरकारले त्यो नियुक्ति गर्न पाउनुहुन्न मेरो विचारमा। पाउनुभयो भने म यहीँबाट विरोध गर्छु। हामीले त्यो अधिकार त दिइसक्यौँ नि कि रिजल्ट नआएको भए पनि एउटा कुरा हुन्थ्यो। अब 5 दिन त्यो चाहिँ किन पर्खिन नसक्ने र प्राइम मिनिस्टरको नियुक्ति चाहिँ 10 दिन 12 दिन किन धकेलेको? र यो के अरे गौरीबहादुर आयोगको रिपोर्टको कारवाही पनि बालेनले गर्नुपर्छ, उसले गर्नुपर्छ। किनभनेदेखि त्यसको ठिक गर्यो कि गरेन भन्ने त्यो क्षमता हरेक नेपालीमा छ, त्यो तपाईँहरूले पुऱ्याइदिएको छ हाम्रै यिनै कुराहरूबाट। त्यस कारणले खबरदार, यो कारवाहीको सिफारिस यो सरकारले गर्न पाउँदैन, प्रधान न्यायाधीशको नियुक्ति यो सरकारले गर्न, सुशीला सरकारले गर्न पाउँदैन। सरकार बनिसक्यो, त्यो बनेको सरकारलाई तिमीहरू भोलि नै कुर्सीमा राख, होइन भने जनताको विश्वास हट्छ।
यो ठुला ठुला निर्णय हो साँच्चीकै भन्ने हो भने। यो जुन गौरीबहादुर कार्कीको आयोगको निर्णय जुन प्रतिवेदन भएको कुरा कार्यान्वयन गर्ने काम पनि निकै ठुलो विषय हो। यसले अर्को विद्रोह पनि निम्तिन सक्छ भन्ने पनि खतरा छ। सँगसँगै प्रधान न्यायाधीश भने त यसै पनि ठुलै नै कुरा भइहाल्यो। अब गौरीबहादुर कार्कीको आयोगको रिपोर्टमा के छ भन्ने कुरा अहिले सायद प्रधानमन्त्री सुशीला कार्कीले अध्ययन गर्दै हुनुहुन्छ होला, हेर्दै हुनुहुन्छ होला। त्यसमा के के लेखिएको छ थाहा छैन। अब बाहिर आएको कुराहरू भने त त्यही गोली चलाउने, चलाउन लगाउने, नरोक्नेलाई कारवाही गर्न सिफारिस भन्ने कुरा मात्रै आएको छ। त्यहाँ योजना बनाउनेदेखि कसले खेल खेल्यो, कुन शक्तिले त्यहाँ खेल खेल्यो, सबै कुरा नै उल्लेख भएकै हुनुपर्छ। अब आरोप त जेनजी आन्दोलन भएदेखि नै बालेन शाहको टाउकोमाथि थुपरिएको छ, बालेन शाहकै योजना हो, बालेन शाहकै डिजाइन हो, सबै षड्यन्त्र नै बालेन शाहको हो, लुसिफरवादीको हो भन्ने कुरा। त्यसै कुराले यो आयोगको रिपोर्ट सुशीला कार्कीले नै सार्वजनिक गरिदिए भने चाहिँ निष्पक्ष हुन्छ भन्ने त मान्छेको चाहना छ नि। अब बालेन शाहको सरकार आएपछि त्यो सार्वजनिक गर्दाखेरिमा त अब आफैलाई कारवाही हुने सिफारिस त आफैले गर्दैनन् पक्कै पनि।
होइन, बालेन शाहको नियत चिनिन्छ क्या। सुशीला कार्कीले गरेको निर्णयलाई चाहिँ बालेन शाहको निर्णय भन्न त मिलेन। हामीलाई थाहा छ कि सुशीलाजीले जे निर्णय गर्नुहुन्छ त्यो बालेन र रविको चाहना विपरीत गर्नुहुन्न, तर उनीहरूले भन्ने मौका पाउँछ, किन दिने? हामीले चिन्नु पर्यो नि बालेन शाह भनेको चिज के हो, रवि भनेको चिज के हो, कसरी चिनिन्छ भने उनीहरूले लिएको निर्णय, उनीहरूले गरेको काम, त्यसैबाट चिन्ने हो नि। चिरेर त भित्र हनुमानले राम र सीता देखाएको जस्तो हामी चिरेर त उनीहरू पनि देखाउन सक्दैनौँ, न हामी चिरेर हेर्न सक्छौँ, हो कि होइन? जहाँसम्म त्यो प्रतिवेदनमा के छ भन्ने कुरा सबैलाई थाहा छ, सबैलाई थाहा छ। सबै भन्नाले सुशीलाजीलाई राम्ररी थाहा छ, बालेनलाई थाहा छ, रविलाई थाहा छ। किनभने सिद्धिएको 2 महिना त म्याद मात्रै थपेको छ, सिद्धिसकेपछि पनि गरेको छ। अब अध्ययन गरेको हुनाले त्यसले चुनावलाई असर पार्छ भन्ने कुरा त उहाँहरूलाई थाहा छ र त रोकेको, अनि पढेको छैन, त्यसमा के छ भन्ने कुरा छैन भनेर चाहिँ त्यो म चाहिँ पत्याउँदिनँ। र हामी जस्ताले नपत्याएपछि मलाई लाग्छ त्यो सडकमा हिँड्ने त्यो ठेलावालाले पनि पत्याउँदैन, किनभने उसको ग्राहक नआउन्जेलसम्म तपाईँहरूकै टिभी सुनेर बसेको हुन्छ, हो कि होइन? राति सुत्ने बेलामा दिनभरि काम गर्ने त्यो मकै पोल्ने बहिनी, गिट्टी कुट्ने बहिनीले पनि एउटा भिडियो हेरेर मात्रै सुनेर मात्रै सुतेको हुन्छ। सबैलाई थाहा भइसकेको छ के भन्ने कुरा। यो गलतफहमीमा नपर्नु कि जनतालाई थाहा छैन। जनता सब समझती है, त्यो चाहिँ बुझ्नु हो कि। त्यसकारण यस्ता फुच्चे खेल नखेल्नु, जे निर्णय गर्नुपर्छ अबदेखि सुशीला सरकारले गरेको ठुल्ठुला निर्णय, यो त गेम चेन्जर हो नि। यस्ता निर्णय त राष्ट्र कतातिर जान्छ, अब न्यायालयको सम्पादन कसरी हुन्छ त्यो सर्वोच्चको प्रधान न्यायाधीशको नियुक्तिले थाहा हुन्छ। यो रिपोर्टको कार्यान्वयन यो नयाँ सरकारले गर्नुपर्छ, ती हामीलाई थाहा हुन्छ यो सरकार निष्पक्ष छ कि एकपक्षीय छ, ती हामीलाई थाहा हुन्छ। त्यो मौका हामीले बुझ्नुपर्छ। अगर सुशीलाको सरकारबाट यो गरायो भनेदेखि हामीले के बुझ्नुपर्छ भने यो सरकार डरछेरुवा सरकार रहेछ, सत्यलाई फेस गर्न सक्ने योसँग तागत छैन। जसले आफ्नो देशमा आफ्नो जनताको समस्यालाई फेस गर्न सक्दैन त्यो भारत, अमेरिका, चाइनाको प्रेसर थेक्न सक्दैन, त्यो चाहिँ खतरनाक चिज हो।
अब यो सरकारको तीनवटा अङ्गहरूमध्ये तीनवटै अङ्गमा अब यो बालेन शाहकै प्रभाव पर्ने जस्तो देखिन थाल्यो। अब एउटा खम्बाले गरेको कामलाई अर्को खम्बाले चाहिँ ब्यालेन्स गर्ने काम हो यो सरकारको तीनवटा अङ्गमध्येमा। अब कार्यपालिकामा बालेन शाह नै हुने भइहाले, त्यसमा कुनै शङ्का छैन। व्यवस्थापिकामा पनि अब सबै नै उहाँहरूकै बहुमत छ। अब प्रधान न्यायाधीशको कुरामा पनि यिनीहरूको आफ्नो इसारा अनुसार राख्यो भने त यिनीहरूले जे निर्णय गरे पनि, राष्ट्रघाती नै निर्णय गरे पनि सदर हुने देखियो। दुई तिहाई छँदैछ, पास गरिहाल्छ, यताबाट सर्वोच्चमा मुद्दा पऱ्यो भने पनि यिनीहरूकैलाई सदर गरिदिइहाल्छ। यो हिसाबले त देश खतरामा जाँदैन। अब
यसले राम्रो पनि हुनसक्छ, अहिले नै हामी किन शङ्का गर्ने। तर बालेनहरूले एउटा कुरा के बुझ्नु भने गणतन्त्र आएको 20 वर्ष भयो होइन, गणतन्त्रको कुकर्म बाहिर आउन हामीहरूले विद्रोह गर्नलाई 20 वर्ष लाग्यो हामीलाई परिवर्तन गर्नलाई। अहिलेको 21औँ सदीमा पसिसक्यो हाम्रो राजनीति, हाम्रो व्यवस्था, हाम्रो देश अब 21औँ सदीमा पसिसक्यो। अब यो 20 हप्ता लाग्दैन यो अगर गल्ती गर्यो भनेदेखि। म त देख्दैछु 20 दिन नलाग्ला, जसरी 2 दिनमा यहाँ परिवर्तन आयो, यहाँ 20 हप्ता यो सरकार नटिक्ला। त्यसैले म सुरुदेखि गलत काम गर्यो भने 6 हप्ता टिक्दैन यो सरकार, म भन्दैछु। त्यो यिनीहरूको गल्तीले होइन, नेपालीले सहन नसक्ने होइन, नेपाल देशले अहिलेको भू राजनीति सहनै सक्दैन।
अब अहिले राष्ट्रपति बनाउने कुरामा पनि राष्ट्रपति अब सुशीला कार्कीलाई बनाउनु पर्छ भन्ने अहिले बहस चलेको छ। सुशीला कार्कीले देशको लागि यत्रो योगदान गरेको कारणले अब राष्ट्रपतिमा सुशीला कार्कीलाई राख्नुपर्छ भन्ने कुरा छ। राष्ट्रपति पनि बालेनकै आफ्नै मान्छे भएपछि त सबै सिद्धिएन। अब
त्यो त जहाँ पनि यस्तै हुन्छ, जो शक्तिमा हुन्छ, जो बहुमतमा हुन्छ, राष्ट्रपति उसैले नै नियुक्ति गर्ने हो, त्यसमा हामीले बोल्नु हुँदैन। तर मेरो भनाइ के हो भने पहिले सरकार त बनाऊ, सरकार बनाउन चाहिँ ढिलो गर्ने अनि राष्ट्रपतिको कुरा किन गरेको? सरकार बनाऊ त्यसपछि अनि राष्ट्रपतिको कुरा गरौँला। सरकार नबनिकन राष्ट्रपति चेन्ज गर्न सक्ने अवस्था आउँदैन। अनि किन हामीलाई यो अल्मलाको? राष्ट्रपति भनेको छ, प्रधान न्यायाधीश भनेको छ, गौरीबहादुर आयोग भनेको छ, पहिले सरकार ल्याऊ, त्यो सरकारले पो निर्णय गर्न भनेको त। हामीले यहाँ बहस गरेर हामीलाई अल्मलाइदिने अनि तिमीहरू आफ्नो दुनो सोझो पारेर दुनियाँलाई जनताको यो जुन म्यान्डेट छ, 2/3 जुन समर्थन छ, त्यसलाई धोका नहोस्। जसरी 79 सालको चुनावमा हामीहरूले 20वटा सिट दिएर यो भ्रष्टाचारको भण्डाफोर गर्न पठाएको थियौँ, तर भएन। आखिर जेनजी आन्दोलनै आउनु पर्यो, 24 गतेको विध्वंसै आउनु पर्यो, अनि मात्रै गर्यो।
स्वतन्त्र पार्टीले गरेको त होइन, हो कि होइन? स्वतन्त्र पार्टीले गर्ने भएको भएदेखि त त्यही 3 वर्षभित्र, 3.5 वर्षभित्र नै सरकार परिवर्तन गर्थ्यो होला, राजनीति परिवर्तन गर्थ्यो होला, 24 गतेको विध्वंस हुने थिएन। त्यस कारणले कसैको तारिफ गर्नु पर्दैन, हामीलाई रिजल्ट चाहिएको छ। त्यो मैले भनिहालेँ नि, यहाँ शान्ति र स्थिरता ल्याएर आयो भने त्यो कालो कुकुर त्यो प्राइम मिनिस्टरको कुर्सीमा बस्यो भने पनि म सल्युट गर्छु। त म भन्दैछु नि, देशले चाहेको चिज चाहिँ देऊ, यी फाल्तु गफमा दुनियाँलाई नअल्झाऊ।
अब हर्क साम्पाङको कुरा गर्दाखेरिमा हर्क साम्पाङ निर्वाचित हुनु बित्तिकै फेरि एक किसिमले उहाँ त कार्य पहिला पनि गरिराख्नु भएको थियो, अब अहिले पनि गर्न सुरु गरिसक्नु भएको छ। श्रमदान उहाँको अभियान हो, नामै श्रम संस्कृति पार्टी। त्यस कारणले निर्वाचित हुनु बित्तिकै उहाँले अब पैसा सङ्कलन गरेर उता दार्चुलातिरको त्यो तुइनको ठाउँमा पुल बनाउने भनेर उहाँले अभियान चलाउन थालिसक्नु भएको छ। अब श्रमदान गरेर सायद त्यतातिर पुल बनाउने काम गर्नुहुन्छ होला। उहाँ अहिले सरकारमा पनि हुनुहुन्न, न उहाँलाई कसैको शक्ति छ, न कसैको सहयोग छ, न पावर छ, जनताको सहयोगले उहाँले त्यो काम गर्दै हुनुहुन्छ। र उहाँले भन्दै हुनुहुन्थ्यो, योभन्दा अगाडि त म काम गर्ने ठाउँमा थिएँ, मेयर भनेको काम गर्ने ठाउँ हो, अब त म बोल्ने ठाउँमा पुगेको छु, पहिला त मलाई धेरै बोले भन्थ्यो, अब झन् कति बोल्छु होला म भनेर उहाँले भन्नुभएको थियो। अब संसद भवनभित्र हर्क साम्पाङले के गर्ला, कसरी बोल्ला?
एउटा त्यही मान्छे हो जसले यो त्यो पार्टी हो जसले जनताको आवाज उठाउँछ। अहिले उनले दार्चुलामा गएर ट्विन बनाउने हो भनेदेखि, होइन, झोलुङ्गे पुल बनाउने हो भने त्यो सही काम गरेको छ।
तुइनको ठाउँ झोलुङ्गे पुल बनाउन लाग्नु भएको छ।
त्यसैले त मैले हर्कलाई भोट मागेको हो नि। मैले एउटै मान्छे, अब तपाईँहरू त हाम्रो अभियानको अङ्गै हो, मैले कसैलाई भोट मागेको छु भनेदेखि हर्कको लागि मात्रै मागेको हो। उनीले त्यहाँ गए, राष्ट्रिय पार्टी भइसके, अब राष्ट्रभरि आफ्नो छाप र प्रभाव बनाउनुपर्छ। दार्चुलामा गएर उनलाई सरकारी पैसा चाहिँदैन, ठुल्ठुला अभियान चलाउने मान्छेलाई जनताले नै समर्थन गरेको छ, सरकारले पनि समर्थन गर्न कर लाग्छ। उनले सुरु गरेपछि सिद्ध्याउने काम चाहिँ सरकारको हुनसक्छ। यो सही कुरा हो। त्यसैले मैले हर्कलाई समर्थन गरेको हो। अब उनको 3वटा त प्रत्यक्ष छँदैछ, 4-5वटा आउला, कति आउँछ जे हो, 6-7वटा, 7वटा भन्दा कम नहोला।
हो।
त्यति नैको आवाज कस्तो हुन्छ भने तपाईँको बेसुरे गाना गाउनेमा एउटा सुरिलो आवाज आयो भनेदेखि त्यो बेसुरा आवाज सबैले सुन्न छोड्छ क्या, त्यो चुप्प लाग्न कर लाग्छ। त्यस कारणले उसको जनताको आवाज हो। नडराउ हर्क भाइ, तिम्रो आवाजले यी बेसुरा आवाज सबै मान्छेले सुन्न छोड्छ, त्यसपछि परिवर्तन आउँछ।
त्यसै हिजो त्यही भएर हर्क साम्पाङले फेसबुक स्ट्याटसमा लेखेको थिए, अब संसदमा त मेरो कुरा चाहिँ माननीय ज्ञानेन्द्र शाहीज्यूसँग चाहिँ मिल्ला जस्तो छ भनेर उहाँले लेख्नु भएको थियो। ज्ञानेन्द्र शाहीज्यूले पनि योभन्दा अघिल्लोचोटि संसदमा खरै रूपमा आवाज उठाउनु भएको थियो राप्रपाबाट, अहिले उहाँ मात्रै प्रत्यक्ष जितेर आउनु भएको छ। अब ज्ञानेन्द्र शाही र हर्क साम्पाङ मिलेर संसद थर्काउँछन्?
संसद थर्काउनु भन्दा पनि त्यहाँ खबरदारी हो है। उनको पछाडि त्यहाँ उनले गरेको भण्डाफोर या सरकारले गरेको गल्ती उनीहरूले देखाउन सके भने तपाईँहरूको क्यामेराले 3 करोडलाई पुर्याइदिन्छ, अमेरिकामा बसेका नेपालीलाई पुर्याइदिन्छ, भारतमा बसेका नेपालीलाई पुर्याइदिन्छ, दुनियाँभर भएका नेपालीलाई काममा पुर्याइदिन्छ र त्यसले एउटा दुनियाँभरि एउटा केही विचार क्रिएट गरिदिन्छ।
हो।
त्यो विचारले नेपालमा काम गर्छ। यो चुनावमा त्यही भएको त हो नि, हो कि होइन?
हो।
शक्ति त्यहाँनिर छ, शक्ति सङ्ख्यामा छैन, त्यो कुरा बुझ्नु। नभए बालेनको नामले किन आयो त यो? बालेनसँग पार्टी थियो त, हो कि होइन?
थिएन।
उसँग पार्टी नभएर स्वतन्त्र पार्टीमा गएको हो नि त। त्यो यो जुन परिवर्तन आएको छ यो सबैले बुझ्नु, जसले जसले बुझ्दैन त्यसको त्यसको सर्वनाश हुन्छ या पछाडि पर्छ, त्यसले अगाडि बढ्न सक्दैन। ट्रेन अब हिँडिसक्यो अघि। यो ट्रेन मैले भनिहालेँ नि, बालेनले छिटोभन्दा छिटो सरकार बनाएन भने त्यो ट्रेनमा अर्कै सरकार बन्ला नि, अर्कै किन छैन?
त्यस्तो पनि सम्भावना हुनसक्छ।
अहिले भारत, चाइना, रसियालाई चाहिँ यहाँ तुरुन्तै सरकार चाहिएको छ, तुरुन्तै। किनभने कुनै दिन एक हप्ताभित्र त्यहाँ युद्ध समाप्त भयो भनेदेखि त ऊ त आउने त यतै हो नि त अमेरिकनहरू त। त्यस कारणले उनीहरूसँग टाइम छैन, हामीसँग मात्रै टाइम छ। हामी मात्रै फोकटिया गफ गरेर चाहिँ यो भाइ बिनाहरू पनि किन हामी जस्ता बुढाकोमा आएर टाइम वेस्ट गर्नुहुन्छ, जब कसैले सुन्दै सुन्दैन, हामी नै भड्काइदिँदैछौँ नि त। कसैले अहिलेसम्म यो 10 दिन 12 दिन लाउनु हुँदैन मन्त्रीमण्डल बनाउनु, देशले यो भू राजनीति छेक्न सक्दैन, हामीलाई आउने जुन ऊ छ विपद आउँदैछ त्यो छेक्न सक्दैन, त्यस कारणले गर्नुपर्छ भनेर म भन्दैछु। अरू किन भन्दैनन् मैले बुझेको छैन। यही हाम्रो दुर्भाग्य हो।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा हाम्रो अभियान हो। आज हामीले सुरुमै क्युआर कोडमा जोडिने भाइ बिनाहरूको नाम भन्यौँ। अब क्युआर कोडमा जोडिएर हामीहरूलाई सहयोग गर्नुहोस् र हाम्रो अभियानलाई अगाडि बढाउनु भयो भने तपाईँहरूलाई अगाडिको जिन्दगी सजिलो पारिदिनको लागि हामी आफ्नो विचार दिन्छौँ। यति भन्दै आजलाई बिदा लिउँ। धन्यवाद।
धन्यवाद।